साथीहरू, तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो टाइपको भिडियो अहिले इन्स्टाग्राममा एकदमै ट्रेन्डिङमा रहेको छ र तपाईहरुलाई म आज यो भिडियोमा यस्तो टाइपको भिडियो तपाईहरुले आफ्नो फोटो युज गरेर कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउनेछु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यस्तो टाइपको भिडियो एडिट गर्न तपाईहरुलाई चाहिने एप भनेको VN video editor app रहेको छ। तपाईहरुले प्ले स्टोर वा एप स्टोरबाट सजिलोसँग यो एप डाउनलोड गर्न सक्नुहुन्छ। एप डाउनलोड गरेर तपाईहरुले सिम्पली एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले एकदम सजिलो तरिकाले बनाउनको लागि सबभन्दा पहिले तपाईहरुले यहाँ माथि स्क्यानको अप्सन रहेको छ, यहाँ तपाईहरुले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर यहाँ माथि ग्यालरी अथवा फोटोको अप्सन रहेको छ, यहाँ क्लिक गर्नुहोला। र तपाईहरुलाई म एउटा कोड दिनेछु, तपाईहरुले त्यो कोड चाहिँ डाउनलोड गरेर त्यहाँनिर सेलेक्ट गर्नुपर्ने छ। कोड चाहिँ कुन रहेको छ म तपाईहरुलाई स्क्रिनमा देखाइदिन गइरहेको छु। त्यो कोड तपाईहरुले स्क्रिनसट गर्नुहोला। त्यसपछि तपाईहरुले त्यो कोडलाई यहाँनिर हेर्न सक्नुहुन्छ, कोड चाहिँ यो रहेको छ, तपाईहरुले यसलाई स्क्रिनसट गर्नुहोला र तपाईहरुले त्यहाँनिर फोटो सेलेक्ट गर्ने ठाउँमा मैले जहाँ यो स्क्रिनसट सेलेक्ट गरेको छु तपाईहरुले पनि त्यहाँनिर सेलेक्ट गर्नुहोला। ओके, यसपछि सिम्पली तपाईहरुले यो टेम्प्लेटलाई युज गर्नलाई चाहिँ तपाईहरुले युज टेम्प्लेट यहाँनिर डाउनलोड भन्ने अप्सन आउँछ। मैले अलरेडी डाउनलोड गरेको छु, तपाईहरुले यहाँनिर क्लिक गरेर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईहरुले युज टेम्प्लेटमा क्लिक गर्नुहोला। हामीले चाहिँ क्यापकटमा थुप्रै नै टेम्प्लेटहरू युज गरिसकेका छौँ र यो चाहिँ भिएनको चाहिँ टेम्प्लेट रहेको छ। र तपाईहरुलाई भिएनको अझै भिडियो एडिटिङहरू चाहिन्छ भने अवश्य मलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। यहाँनिर तपाईहरुले 10वटा फोटो रहेको छ। तपाईहरुले यहाँनिर कुन कुन फोटो सेलेक्ट गर्ने भनेर यहाँनिर तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले एउटै फोटो चाहिँ 10वटै क्लिपमा युज गर्न गइरहेको छु। यसको लागि तपाईहरुले सिम्पली फोटो सेलेक्ट गर्नुहोला। यहाँनिर तपाईहरुले यदि एउटा फोटो सबैमा सेलेक्ट गर्न चाहनुहुन्न भने क्यान्सल गर्नुहोला, नत्र भए एउटै फोटो तपाईहरुले सबै क्लिपमा युज गर्न चाहनुहुन्छ भने रिप्लेसमा क्लिक गर्ने बित्तिकै तपाईहरुको सबै फोटोमा अटोमेटिकल्ली एकचोटिमै एउटै फोटो चाहिँ रिप्लेस भएर आउँछ। यति भइसकेपछि सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्ने तपाईहरुको भिडियो चाहिँ रेडी हुनेछ। हेर्न सक्नुहुन्छ भिडियो चाहिँ रेडी भइसकेको छ र तपाईहरुको यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो यहाँनिर तपाईहरुको यहाँनिर आएपछि तपाईहरुको कुनै बडीको पार्टहरू काटेको छ भने जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एक्ज्याक्ट फिट छ, तपाईहरुको फोटो सेम यस्तै नहुन नै सक्छ। यसको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर आएपछि यहाँनिर यो क्लिप रहेको छ भने यसलाई तपाईहरुले क्लिक गर्नुहोला, क्रपमा क्लिक गर्नुहोला र तपाईहरुले यहाँनिर फोटोलाई यसरी एडजस्ट गर्न सक्नुहुन्छ। तपाईहरुको कहाँनिर राख्दाखेरि एक्ज्याक्ट आउँछ त्यो अनुसार राखेर यसलाई ओके गरेर चेक गर्नुहोला। तपाईहरुले जहाँनिर राख्दाखेरि तपाईहरुको एक्ज्याक्ट हुन्छ त्यहाँ अनुसार तपाईहरुले मिलाउनु होला। यहाँनिर सबै क्लिपलाई तपाईहरुले टर्न बाई टर्न यसरी सेलेक्ट गरेर यहाँनिर एउटामा तिनवटा फोटो छ भने तपाईहरुले टर्न बाई टर्न यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर फोटो सेलेक्ट गर्नुहोला, कुन फोटोलाई क्रप गर्ने, त्यसपछि यहाँनिर क्रपमा क्लिक गर्नुहोला। जस्तै मेरो फर्स्ट ठिक छ, सेकेन्ड अलिकति बढी चाहियो भने मैले सेकेन्डलाई सेलेक्ट गर्छु, क्रपमा गर्छु र यहाँनिर सेकेन्डलाई मैले यसरी एडजस्ट गर्न सक्छु। यति गरिसकेपछि यसलाई ओके गर्नुहोला र फाइनली हेर्न सक्नुहुन्छ मेरो सबै फोटोहरू चाहिँ यहाँनिर स्क्रिनमा आइसकेको छ। सबै फोटोहरू स्क्रिनमा आइसकेको छ र भिडियोलाई तपाईँहरूले फाइनली फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गर्ने तपाईँको यहाँनिर केही सेटिङहरू रहेको छ, तपाईँहरूले रिजोल्युसनलाई यहीँ छोडिदिनु होला। एफपिएसलाई चाहिँ 60 राखेर तपाईँहरूले यो एमबिपिएस जुन बिट रेट रहेको छ यसलाई चाहिँ तपाईँहरूले 26मै छोडिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको फाइनली सेटिङ चाहिँ मिलिसकेको छ। तपाईँहरूले सिम्पली एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ। एक्सपोर्टमा क्लिक गर्ने तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ। होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन परेमा अवश्य पनि भिडियोलाई लाइक गरेर साथीहरूमा सेयर गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।